Welcome welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको दिन हाँसी खुसी बिताउन साथीहरू, के के हो के के थाहा छैन, के गर्नु र नि, जिन्दगानी यस्तै छ। दर्पण छाया गीतहरू पनि त्यत्तिकै बनाएको होइन रहेछ जस्तो लाग्छ के। जो मान्छेहरू भावुकतामा डुब्छ अनि त्यो मनको बहहरू बहकिन थाल्छ नि, त्यो मनको बहहरू चाहिँ बहकिएर गीतमा परिणत हुन्छ जस्तो लाग्छ मलाई साथीहरू, होइन? यस्तो क्या अब म त होइन साथीहरू, के गरौँ के गरौँ के गरौँ हुन्छ, म त्यतिकै बहकिन्छु। अनि हजुरहरूलाई मेरो धेरै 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 माया, कति धेरै माया, कति धेरै माया, किनभने हजुरहरू कतिजनाले मलाई सपोर्ट गरिरहनु भएको छ नि त, त्यसले गर्दाखेरि कति धेरै माया भन्न चाहेँ मैले आजको भिडियोमा चाहिँ, होइन? हजुरहरूलाई यति धेरै माया कि यति धेरै माया, खोला झरना अनि ताल कुलो पैनीहरू सबै मिसिएर चाहिँ नदी बन्छ होइन साथीहरू। अनि नदी नदी मिलेर सागर, त्यही सागर सागरभन्दा गहिरो माया हजुरहरूलाई मेरो, अनि आकाशभन्दा अग्लो, आकाशभन्दा पनि धेरै अग्लो माया, अनि धरतीभन्दा फराकिलो माया भन्न चाहेँ मैले आजको दिनमा। किनभने म जस्तो मान्छेको पनि भिडियो हेरिदिनुहुन्छ क्या, त्यही मलाई खुसी लागेर आउँछ क्या। अर्थ नअर्थको भिडियो भए पनि हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, स्विट कमेन्टहरू गरिदिनुहुन्छ नि त। त्यसले गर्दाखेरि मलाई त कस्तो जोस जाँगर र उत्साह मिल्छ के। त्यसैले गर्दाखेरि अनि म चाहिँ आज क्या एकदम खुसी भएर मेरो खुसीको कुराहरू चाहिँ मैले हजुरहरूसँग सेयर गर्न चाहेँ, होइन? अनि आजको मौसम भन्नुहुन्छ भने चाहिँ यस्तो छ कि धुम्म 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 परेको, होइन? अनि धुम्म परोस् न, के भन्छ, जे भए पनि आफ्नो इच्छालाई चाहिँ केहीले रोक्दैन रहेछ क्या। जत्रो आँधी हुरी वर्षा भेल जेसुकै आओस् होइन साथीहरू, म त भिडियो बनाउनु छोड्दिनँ। जस्तो मौसमलाई भए पनि मैले च्यालेन्ज दिएर चाहिँ मैले भिडियोहरू बनाउन छोडेको छुइनँ। त्यसैले गर्दाखेरि मेरो भिडियो चाहिँ अब कहाँ जाउँ होइन, यस्तै त हो। त्यही भएर कतिले चाहिँ त्यतै घुमी घुमी बनाउँछ चाहिँ नभन्नु होला। अब जाने ठाउँै मेरो यति हो होइन साथीहरू, हजुरहरूले बुझ्नुहुन्छ मेरो मर्म। तर अब यो गार्डनमा बसेर भिडियो बनाउने दिनहरू पनि धेरै छैन नि त। अब जाडोमा गुम्सिएर ब्ल्याङ्केट ओढेर भिडियो बनाउने दिनहरू आउँदैछ। तातो तातो सुप अनि ब्ल्याङ्केट ओढेर भिडियो बनाउने दिनहरू त आउँदैछ त्यो दिन पनि। त्यसैले गर्दाखेरि आजको भिडियो चाहिँ मैले यस्तैबाट सुरु गरेँ साथीहरू, होइन? अब के गर्नु, आकाशैको निलो बादल भनेको के भो, आकाशै के भो गीत बिर्सेर क्या, रोदीको बादल आकाशको बादल बादलमै के भो जुन छेल छ अरे नि। जे भए पनि गीत हो होइन साथीहरू, बुझिहाल्नुहुन्छ। गुनगुनाए गीतै हो, हल्लिए नाचै हो भने जस्तो हो नि त। म त त्यो पाराको हो नि त फेरि। अबुई म त डर लाग्दो क्या। आया हेडिङहरू मात्रै भन्ने खालको मान्छे हो क्या म चाहिँ। तर मलाई चाहिँ रमाइलो गर्नु मन लाग्छ साथीहरू, किन हो किन होइन साथीहरू। खै के भएको, बा छिटै मरिन्छ कि जस्तो पनि पो लाग्छ हौ घरिघरि। रमाइलो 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 गर्नु मनपर्छ धेरै, त्यसले गर्दाखेरि किन हो जस्तो पनि लाग्छ क्या घरिघरि त यत्तिकै नै। ल हेर्नु चाहिँ अब रायोको साग, रायोको सागमा बङ्गुरको मासु लाएर खाने हो होइन साथीहरू। यस्तो छ है जिन्दगानीमा। हेर्नु न यति बेला घाम पो लाग्यो क्या साथीहरू। मैले चाहिँ यो लुगा लगाएर मैले टिकटक बनाएँ होइन, अनि टिकटक अनि सर्ट भिडियो बनाएको छु, हेरिदिनु होला पनि भन्न चाहन्छु होइन। अब समय नै त्यस्तो आयो क्या साथीहरू, हेर्नु न।
गीत गाउनु जान्नु परेन, मुखमा द्याम्मामा गरे भइहाल्यो होइन, नाच्न जान्नु परेन क्या, त्यतिकै हल्ले मात्रै पुगिहाल्यो होइन। समय नै त्यस्तै आयो। अब के गर्नु त, उमेरले डाँडा काटे पनि रहरले त कहिले डाँडा काट्दैन रहेछ। डाँडा त ए रहर त जिउका त्यौँ क्या, उस्ताको उस्तै रहने। त्यसले गर्दाखेरि हामी जस्तोको लागि एकदम राम्रो समय आएको जस्तो लाग्छ क्या मलाई। यसो हेराउँदाखेरि पनि नि अबको समय चाहिँ तेरो लागि एकदमै राम्रो छ है, खुसी हुने भनेर भनेको थियो मलाई, हो जस्तो पनि लाग्छ क्या मलाई, विश्वास पनि लाग्छ क्या मलाई, किन भन्नु न। अनि अब म जस्तो भुद्दु मान्छेको लागि यसो ट्युनहरू लगाएर हल्लिएर गीतहरू लगाएर आफूले गाएको जस्तै देखिन्छ त, अनि अचम्मै होइन त नि। त्यसले गर्दाखेरि यस्तो खालको अवसर चाहिँ हामी कसैले पनि नगुमाउँ भन्न चाहन्छु होइन साथीहरू। आयो, मलाई त हाँस पनि उठ्छ क्या, मलाई न गाउन आउँछ, मलाई न नाच्न आउँछ होइन, तर पनि क्या यस्तो राम्रो समय आइदिएको नि त। अनि त्यही भएर समयको सदुपयोग गरौँ हामी सबैले होइन साथीहरू, एक अर्कालाई सपोर्ट गरौँ। अनि अब के भन्छ, सही ढङ्गले चाहिँ हामीले सदुपयोग गरौँ, यसलाई चाहिँ हामीले नेगेटिभ रूपमा नलिउँ, बी पोजिटिभ भन्न चाहन्छु होइन। यस्तै यस्तै भयो आजको भिडियो। मैले त टिकटक पनि बनाएँ, जे पनि गरेँ, त्यसले गर्दाखेरि म त कस्तो क्या। अनि यो लुगा लाएर चाहिँ मैले भिडियो बनाइ नरहन चाहिँ मैले सकिनँ, त्यसले गर्दाखेरि बनाएको छु, छोटो भिडियो बनाएको छु, त्यसले गर्दा हेरेर साथ दिनु होला पनि भन्न चाहेँ मैले। र आज चाहिँ मैले यो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ होइन, त्यसैले गर्दा बाई बाई भन्न चाहन्छु। Love you all.